नेपाली काङग्रेस उदयपुरको अहिले जिल्ला अधिवेशन भइरहेको छ। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटको यो तिरुवा नगरपालिका वार्ड नम्बर 13 यो why थरोट रङ्गशाला नजिक रहेको यो मदनभण्डारि यो सभा हलमा निर्वाचन भइरहेको छ। आज बिहान 8 बजीदेखि मतदान गर्ने भएपछि ढिलो 10 बजीतिर मतदान सुरु भएको छ। मतदान गर्नको लागि 7 ठाउँमा चाहिँ नेपाली काङग्रेस उदयपुरको यो जिल्ला अधिवेशनको लागि अहिले निर्वाचन कार्य भइरहेको छ। यो उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा रहेको तिरुवा नगरपालिका वार्ड नम्बर 13को यो थरोट रङ्गशाला नजिक रहेको मदनभण्डारि सभा हलबाट चाहिँ अहिले निर्वाचन कार्य भइरहेको छ। अहिले यो निर्वाचन कार्यमा उदयपुर जिल्लाभरिका करिब 1393जना प्रतिनिधि वडाध्यक्षहरूले निर्वाचनमा मत हाल्दैछन्। नेपाली काङग्रेस उदयपुरको यो जिल्ला अधिवेशनमा अहिले मतदान भइरहेको छ। यो उदयपुर जिल्लाको तिरुवा नगरपालिका वार्ड नम्बर 13 यो थरोट रङ्गशाला नजिक रहेको मदनभण्डारि यो सभा हलमा अहिले निर्वाचन कार्य भइरहेको छ र निर्वाचन कार्यमा उदयपुरभरिका नेपाली काङग्रेसका 1393जना प्रतिनिधि वडाध्यक्षहरूले, क्षेत्रीय प्रतिनिधिहरूले भोट हाल्दैछन्। यसमा नेपाली काङग्रेस उदयपुरको यो 12औं सभापतिको लागि पूर्व सभापति तथा प्रदेश नम्बर 1 का भौतिक पूर्वाधार मन्त्री हिमाल कार्की र नेपाली काङग्रेसका विदुर बस्नेत जो पूर्व सभापति हुन्छ, उनीहरू दुईजना सभापतिमा रहेको छ। 41 सदस्यीय कार्य समितिको लागि अहिले निर्वाचनमा रहेछ र नेपाली काङग्रेसका केन्द्रीय सदस्य तथा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का पनि यहाँ म देख्दैछु, उनी आइपुग्दैछन्। प्रदेश नम्बर 1 का भौतिक पूर्वाधार मन्त्री हिमाल कार्की जो पूर्व सभापति हुन्, त्यसबाहेक नेपाली काङग्रेसका पूर्व जिल्ला सभापति विदुर बस्नेत बीच निर्वाचन भएको छ। अहिले नेपाली काङग्रेसका केन्द्रीय सदस्य तथा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का पनि यहाँ हामी देख्दैछौँ।
त्यहाँ मेरो साथीको थियो त एउटा लाइन यहाँ अघि राखे होइन हरिबलजी? ओ लेखबहादुरजी, ए हरिबल भाइ, उता बिचमा मेरो एकजना मान्छे राख।
3 पटक पार्टी सभापति भइसकेका नेपाली काङग्रेसका उदयपुरका पूर्व सभापति विदुर बस्नेत र अगाडि 2067 सालमा पार्टी सभापति भएका हिमाल कार्की जो अहिले प्रदेश नम्बर 1 का मान्य तथा भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, यी दुईजना बिच चाहिँ अहिले निर्वाचन जिल्ला सभापतिको लागि भइरहेको छ। यो नेपाली काङग्रेस उदयपुरको इतिहासमा 12औं जिल्ला सभापति तथा व्यक्तिको रूपमा 9 व्यक्ति सभापति हुँदैछन्, त्यसको लागि अहिले निर्वाचन भइरहेको छ। नेपाली काङग्रेस उदयपुरका पार्टी सभापतिका उम्मेदवार विदुर बस्नेत। नेपाली काङग्रेसका उदयपुरका पूर्व सभापति निवर्तमान सभापति विदुर बस्नेत जो अहिले पार्टी सभापतिको उम्मेदवार पनि हुन्छ।
नेपाली काङ्ग्रेसका पार्टी सभापतिको उम्मेदवार हिमाल कार्की, जो प्रदेश नम्बर 1 का पार्टी भौतिक पूर्वाधार मन्त्री पनि हुनुहुन्छ। यो नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का पनि हामी देख्न
के छ भाइ? त्यो न्युजमा हाल।
माननीय पार्टी सभापतिको उम्मेदवार हिमाल कार्की।
अनि होइन मन्त्रीज्यूले पनि।
कटारी तल। ए।